नमस्कार साथीहरू, यदि तपाईहरु पनि नेपाली सेना, नेपाली आर्मी जस्तो गरिमामय सङ्गठनको एउटा भाग बन्न चाहनुहुन्छ, त्यो सङ्गठनमा जागिर खान चाहनुहुन्छ भने तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुन सक्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। +2 पास गरेका साथीहरूको लागि एउटा विशेष विज्ञापन रहेको छ, त्यो अहिले म लास्टमा भन्छु है। तपाई +2 मात्रै पास गरेका साथीहरूले केमा चाहिँ एप्लिकेसन दिन पाउनुहुन्छ भनेर अहिले हामी चर्चा गर्नेछौँ। ल भिडियो सुरु गरौँ है त साथीहरू। विज्ञापन प्रकाशित मिति रहेको छ चैत्र 27 गते रहेको छ। यसमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईको यो वेबसाइटमा गएर तपाईले अनलाइनबाट फारम भर्नुहोला, त्यस पछाडि त्यसलाई प्रिन्ट गरेर स्वयं आफै उपस्थित हुनुपर्ने हुन्छ है। हार्ड कपी लिएर चाहिँ तपाईको नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो बर्याङ स्वयम्भूनाथमा चाहिँ दरखास्त पेश गर्नुपर्ने हुन्छ। फिजिकल रूपमा उपस्थित भएर यसमा अनलाइनमा तपाईले गर्न सक्नुहुन्न। ल अब यहाँ हेर्नुहोस् त, तपाईको पद रहेको छ हैन, प्राविधिक सुबेदार रहेको छ, अब सैनिक उपचारको लागि यो नर्सिङ रहेको छ है। नर्सिङ चाहिँ तपाईले यहाँ हेर्नुहोस् त कतिजना मागेको छ, जम्मा 10 जना मागेको छ। अब खुलामा 5 जना मागेको छ, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना गरेर 10 जना मागेको छ। त्यस्तै गरी प्राविधिक सुबेदार रहेको छ, ओभरसियर रहेको छ, यो चाहिँ तपाईको सिभिल तथा आर्किटेक्चर रहेको छ, 1 जना मागेको छ है, खुलामा 1 जना मागेको छ। त्यस्तै गरी प्राविधिक जमलदार रहेको छ, भेहिकल मेकानिक्स रहेको छ, यो गाडीहरू बनाउने है। अब यो सैनिक इन्जिनियरिङ मर्मत तथा सम्भार भनेको छ, 3 जना चाहिएको रहेछ। अब त्यस्तै गरी तपाईले यहाँ देख्न सक्नुहुन्छ अरू अरू विभिन्न प्राविधिक विषयहरू रहेका छन्। त्यस्तै गरी प्राविधिक जमलदार छापाखाना रहेको छ, तपाईको सैनिक प्राविधिक रहेको छ है। यसमा चाहिँ तपाईको जनसम्पर्क तथा मनोवैज्ञानिक रहेको छ, 1 जना मागेको छ, केमा भन्दा आदिवासी जनजातिमा मागेको छ। त्यस्तै गरी प्राविधिक जमलदार A&C mechanical भनेको छ, 1 जना मागेको छ महिलामा। अब त्यस्तै गरी तपाईले देख्न सक्नुहुन्छ यहाँ धेरै भारी सङ्ख्यामा विज्ञापन खुलेको छ। भिडियो एकदम लामो हुन्छ, प्रत्येकको चाहिँ मैले डिटेलमा भन्न थालेँ भने तपाईहरुले स्क्रिनलाई पज गरेर मजाले हेर्न सक्नुहुन्छ। केही बुझ्नु भएन, कन्फ्युज भयो भने मलाई कमेन्ट बक्समा सोध्नु सक्नुहुन्छ है हजुरहरूले, म तुरुन्तै रिप्लाई दिनेछु। ल यहाँहरूले मजाले देख्न सक्नुहुन्छ। यहाँ तपाईँ पनि यदि नेपाली सेना जस्तो गरिमामय पदमा जागिर खान चाहनुहुन्छ भने तपाईले चाहेको अनुसार तपाईको योग्यता क्रम अनुसारको चाहिँ पदमा तपाईले तुरुन्तै एप्लिकेसन दिन सक्नुहुन्छ। ल ढिला नगरिकन सुरु गरौँ अरू अरू पदको बारेमा पनि। ल एकदम भारी सङ्ख्यामा विज्ञापन खोलेको छ, लगभग 330 जनाको चाहिँ माग भइआएको छ नेपाली सेनामा। हजुरहरूले मजाले देख्न सक्नुहुन्छ है साथीहरू। दरखास्त दिने मिति भनेको छ तपाईले यो विज्ञापन खोलेको 12/27 गतेदेखि चाहिँ वैशाख 26 गतेसम्म एक लोटी दस्तुर तिरेर आवेदन दिन सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरेर चाहिँ 27 गतेदेखि चाहिँ जेठ 2 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ है। अब उक्त कार्यालयको समय अवधिभित्र चाहिँ दरखास्त बुझाउनु पर्नेछ भनेको छ। कार्यालय समयभित्र दरखास्त बुझाउनु होला। एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा कार्यालय समयभित्र दरखास्त दस्तुर राजस्व बुझाई दर्ता गर्न सकिनेछ भनेको छ। अब स्थान भनेको तपाईँले कहाँ बुझाउनु पर्यो भन्दाखेरि नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र सानो भर्याङ स्वयम्भूमा चाहिँ तपाईँले आवेदन दिनु पर्यो फिजिकल रूपमा उपस्थित भएर है। अब दस्तुर भनेको छ, यहाँ दस्तुर चाहिँ तपाईँले यसरी मजाले गरेर चाहिँ यो खाता नम्बर यसमा है, कोड यसमा र राजस्व शीर्षक यतिमा चाहिँ तपाईँले भौचर भर्नुपर्ने हुन्छ ब्याङ्कमा फिजिकल रूपमा है। अब यहाँ हेर्नुहोस् त, प्राविधिक सुबेदारको लागि 400 रुपियाँ रहेको छ, प्राविधिक जमलदारको लागि र लेखाको लागि जम्माहरू 300 रुपियाँ भनेको छ है। त्यस्तै गरी पण्डित हुँदा सबै ट्रेडका होइन, प्राविधिक अमलदार कर्मचारी 200 रुपियाँ भनेको छ। अब शैक्षिक योग्यताको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले यहाँ हेर्नुहोस् त, प्राविधिक सुबेदार सैनिक उपचार नर्सिङमा चाहिँ तपाईँले +2 पास गरेको हुनु पर्यो है। त्यस पछाडि +2 पास गरेर चाहिँ नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, तपाईँको यहाँ प्राडा जमलदार रहेको छ। यसमा चाहिँ तपाईँलाई कुनै विशेष स्पेसिफिक क्वालिफिकेसन चाहिँदैन। यसमा चाहिँ तपाईँले यदि +2 मात्र पास गर्नुभएको छ भने अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। सो अघि मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँहरूको लागि विशेष पद भनेको यही रहेको छ है। अब यहाँ हेर्नुहोस् त, तपाईँको भेहिकल मेकानिक्स रहेको छ, एसएलसी उत्तीर्ण गरेर सम्बन्धित ट्रेडमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। अब यहाँ तपाईँको विभिन्न विषयवस्तु विभिन्न पदहरूको चाहिँ यहाँनिर क्वालिफिकेसन रहेको छ। त्यो क्वालिफिकेसन तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने मलाई सोध्न सक्नुहुन्छ है साथीहरू। ल यहाँ हेर्नुहोस् त, प्राविधिक अमलदार कम्प्युटर भनेको छ। अब कम्प्युटरको लागि चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरेर 3 महिनाको चाहिँ बेसिक कम्प्युटर तालिम उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ है। अब डेटाबेस सम्बन्धी कुनै कम्तीमा 3 महिनाको विशेष तालिम उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। सो धेरैजना साथीहरूले चाहिँ कम्प्युटर पढेकै हुनुहुन्छ है। यो पनि तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट रहेको छ। ल धेरै यहाँनिर चाहिँ तपाईँलाई विषयवस्तुहरू उल्लेख गरिएको छ। अब विशेष गरी यहाँ शारीरिक योग्यता हेरौँ, यहाँ सबै पदका लागि चाहिन्छ है। यो चाहिँ तपाईँको उचाइ भनेको पुरुषको लागि 5 फिट 3 इन्च हुनु पर्यो भने महिलाको लागि 5 फिट हुँदा हुन्छ। अब छाती पुरुषको हकमा नफुलाउँदा न्यूनतम 32 इन्च हुनु पर्यो है, फुलाउँदाखेरि न्यूनतम भनेको 34 इन्च हुनु पर्यो। वजन भनेको पुरुषको हकमा चाहिँ न्यूनतम 50 केजी हुनु पर्यो, महिलाको हकमा 40 केजी हुनु पर्यो है। चस्मा प्रयोग गर्दाखेरि आँखाको +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो है। अब सैनिक प्राविधिक तथा सेवा अन्तर्गतको बालबाला उम्मेदवारको हकमा चाहिँ 2.5 प्लस माइनस 2.5 भन्दा चाहिँ बढी कमजोर नभएको हुनु पर्यो भनेको छ है। ल अब तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, उमेरको हद भनेको छ। उमेरको हद चाहिँ तपाईँको 2083 वैशाख 26 गतेसम्म 18 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। ल अब सैनिक सेवाको बालबाला उम्मेदवार भनेको छ। बालबाला भनेको चाहिँ जागिर खाइरहेको मान्छे भन्न खोजेको हो। अब पेस गर्नुपर्ने कागजातहरू रहेको छ है। नागरिकता चाहियो तपाईँको, तपाईँले पास गर्नुभएको सबै सर्टिफिकेट्सहरू चाहियो, क्यारेक्टर चाहियो है, अनि मार्कसिट, ट्रान्सक्रिप्ट, प्रोभिजनल सबै चाहियो, के के छ सबै टाकटुक चाहियो है। अब तपाईँको पाठ्यक्रम त्रिभुवन विश्वविद्यालय त समकक्षता निर्धारण गरेको प्रमाणपत्र भनेको छ है। अब लेटर ग्रेडिङ निर्देशिका यो टाकटुक चाहियो है यहाँ। ल त्यस्तै गरी हेर्नुहोस् त साथीहरू, फोटोग्राफ भनेको छ। सो फोटोग्राफ चाहिँ हजुरले 4 प्रति लानु होला है, पासपोर्ट साइजको फोटो, अनि अब 2 बाई 2 साइजको फोटो चाहिँ 1 प्रति लानु होला। ल अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, सम्पर्क मिति र स्थान भनेको छ। 2083 जेठ 13 गतेदेखि चाहिँ तपाईँको 11 बजेको समयमा चाहिँ केन्द्रीय कार्यालयमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। स्वयं आफै उपस्थित हुनुपर्छ है त्यहाँनिर चाहिँ तपाईँले। ल एक्जाम नोटिसहरू त्यहाँ लेखेकै हुन्छ। छनौट प्रक्रिया भनेको आर्मीको चाहिँ तपाईँको सुरुमा बियरिङ टेस्ट हुन्छ है। बियरिङ टेस्टमा तपाईँको के के हेरिन्छ भन्दाखेरि चाहिँ उचाइ हेरिन्छ है, तपाईँको वेट हेरिन्छ, छाती हेरिन्छ है, अब शारीरिक बनावट परीक्षण गरिन्छ। अब शरीरको परीक्षणहरूमा हुने बुँदाहरू निम्नअनुसार छन् भनेको छ। शरीरको अङ्गहरू सामान्य भएको हुनुपर्छ भनेको छ। अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने भनेको छ। अब मान्छेको शरीरमा सामान्यतया के कति अङ्गहरू हुन्छन् ठ्याक्क त्यति अङ्ग भएको हुनुपर्छ है यहाँ। अब हात खुट्टा लामो छोटो भएको नहुने है, खुँडे हुन नहुने, ढाड कुप्रो नहुनुपर्छ है। त्यस्तै गरी अब शरीर पुरा झुकाउन सक्ने हुनुपर्छ। अब जिउ कोल्टे परेको हुनु हुँदैन। अब यहाँ हेर्नुहोस् त, शरीरमा अस्वाभाविक दागहरू हुनु हुँदैन, विशेष खालको तपाईँको बर्थ मार्कहरू भयो होइन, अपरेसन गर्दाखेरिको दागहरू हुनु भएन भनेको छ। आफूले जानी जानी बनाएको खत अक्षर वा दाग भएको नहुने, यसमा विशेष गरी तपाईँले ट्याटुहरू हानेको हुनु भएन यसमा है। अब शरीरको भागमा ट्याटु मार्क नहुने है, तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा लिन सकिने भनेको छ। अब मेटाएको छ, स्वाभाविक दाग छ भने पाइयो भनेको छ। त्यस्तै गरी अब हात खुट्टा बाङ्गो टिङ्गो हुन नहुने है। अब औँलाहरू ठिक भएको र धेरै च्याप्टो पैँताला नभएको हुनुपर्छ। अब हात खुट्टा बाङ्गो टिङ्गो हुनु भएन है। हत्केला आकाशतिर फर्काई सिधा गर्दा कुइनानिरको हातको कोण पुरुषको हकमा 5 देखि 10 डिग्री र महिलाको हकमा 5 देखि 15 डिग्रीभन्दा बढी हुन नहुने भनेको छ। अब हात खुट्टाको औँलाहरू जोडिएको तथा खप्टिएको हुनु हुँदैन, हात खुट्टाको औँलाहरू अस्वाभाविक हुनु हुँदैन है। अब फाटिएर नजोडिएको नहुने पनि हुनु भएन। अब त्यस्तै गरी फ्ल्याट फुट, धेरै चेप्टो खुट्टा हुनु हुँदैन यसमा। त्यस्तै गरी घुँडाको अवस्था रहेको छ। तपाईँको घुँडाको अवस्था चाहिँ सतर्क पोजिसनमा उभिँदा चाहिँ घुँडा नजोडिने हुनुपर्छ। ट्याक्क जब हामी यसरी स्ट्यान्डर्ड पोजिसनमा ठ्याक्क उभिँदाखेरि यसरी खुट्टा जोडेर उभिन्छौँ नि, अनि त्यसमा चाहिँ हाम्रो घुँडाहरू एक आपसमा जोडिनु भएन। अब त्यस्तै गरी बोलेको भनेको छ, दुवै खुट्टा जोडिएर उभिँदा घुँडा बिचमा 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुन नहुने भनेको छ। अब शरीरमा मुसा नभएको हुनुपर्छ भनेको छ है। यसमा तपाईँको पहिला पहिला अब सामान्य मुसाहरू हुँदा चाहिँ काम हुन्थ्यो, अब अहिले चाहिँ मुसाहरू हुनु हुँदैन भनेको छ। सो मुसाको औषधि पनि पाइन्छ अहिले त, गइहाल्छ। ल शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा हुनु हुँदैन भनेको छ। अब चेक जाँच गरेको समयमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई स्वीकृति मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएको मुसाको प्रकृति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने भनेको छ। सो सामान्य मुसा छ भने तपाईँले पाउनुहुन्छ है जागिर खान। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, दाँतको अवस्था छ, दाँत झरेको हुनु भएन, अब फिक्स ठाउँमा हुनु पर्यो है। अब आरसिटी भएको क्याप लगाएको हुनुपर्छ, आरसिटी गरेको भए अगाडिको दाँत बाहिर निस्केको हुनु भएन, ओठ जोड्दा बाहिर देखिन नहुने, बाहिर दाँत ननिस्केको हुनु पर्यो। दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्छ, अगाडिका दाँतहरू 2 सेन्टिमिटरभन्दा बढी फाटिएको हुनु हुँदैन। अब यहाँ हेर्नुहोस् त, त्यस्तै गरी बुँदा 7मा दुबी नभएको हुनुपर्छ है। अब सर्ने किसिमको दुबी हुनु हुँदैन, अनि अब शरीरमा अस्वाभाविक देखिने दुबी हुनु हुँदैन। अब यहाँ विशेष कुरा लेखेको छ, हजुरले हेर्नुहोला। अब कपाल नझरेको हुनुपर्छ है, नफुलेको हुनुपर्छ। अब यहाँ हेर्नु त, कुनै किसिमको रोगको कारण धेरै कपाल झरेको हुनु हुँदैन, धेरै मात्रामा कपाल फुलेको हुनु हुँदैन, अलिअलि भए काम चल्छ है। अब आँखा टेढो नभएको हुनुपर्छ, आँखा चिम्लन सक्ने हुनुपर्छ है। अब डेढो आँखा भएको हुनु हुँदैन। अनि त्यस्तै गरी तपाईँको दुवै आँखाको आकार भनेको समान हुनुपर्छ, एउटा ठुलो एउटा अस्वाभाविक रूपमा सानो हुनु हुँदैन। दाहिने हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लन सक्ने हुनुपर्छ। यसरी आँखा पिलिक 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 गर्न सक्नु पर्यो है, एम्बुलेन्स जस्तै। अब यहाँ हेर्नुहोस् त, प्रष्ट बोली भएको हुनुपर्छ, भकभकाउने ल लठेब्रो हुनु हुँदैन भनेको छ है। ल अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, बिएमआई र प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। बडी मास वेटको कुराहरू आउँछ यहाँ होइन, सरी बडी मास इन्डेक्सको कुराहरू आउँछ यहाँनिर है। अब नाक, कान, आँखा, कलर भिजन, ब्लड प्रेसर टाकटुक जाँच हुन्छ है यहाँ। ल अब यहाँ हेर्नुहोस् त, अङ्कभार नभएको पदहरूमा भनेको छ। यहाँ तपाईँको के कति गर्नुपर्छ, प्राविधिक, हवाई, विविध सेवातर्फको पदिक तथा बिल्लादार भनेको छ है। अब सिटअप पुरुषले कतिचोटि हान्नु पर्यो, 10 पटक, पुसअप 10 पटक, चिनअप 2 पटक, 300 मिटर दौड 60 सेकेन्डमा पुरा गर्नु पर्यो 1 मिटरमा। अनि तपाईँको 1 माइल दौड भनेको 8 मिनटमा पुरा गर्नु पर्यो है। महिलाको हकमा 8 पटक सिटअप, पुसअप 5 पटक, 300 मिटर दौड 70 सेकेन्डमा पुरा गर्नु पर्यो। 1 माइल दौड 10 मिनटमा पुरा गर्नु पर्यो। ल अब पण्डित हुद्दा भनेको छ, सिटअप 10 पटक, पुसअप 10 पटक, चिनअप 2 पटक, 300 मिटर दौड 60 सेकेन्डमा पुरा गर्नु पर्यो। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, पुरुषको हकमा रहेको छ। अब यसमा चाहिँ तपाईँको लेखा जमलदार, अमलदार, कर्मचारी भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, धेरै कुराहरू उल्लेख गरेको छ, हजुरहरूले मजाले हेर्नु होला यहाँ। ल अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, लिखित परीक्षा भनेको छ। लिखित परीक्षा चाहिँ श्री लोकसेवा आयोगबाट सञ्चालित गरिनेछ भनेको छ। अब प्रयोगात्मक परीक्षा भनेको सम्बन्धित ट्रेड अनुसार 50 मार्क्सको हुन्छ भनेको छ। अब विस्तृत स्वास्थ्य परीक्षण चाहिँ मान्यता प्राप्त चिकित्सकहरूबाट विस्तृत स्वास्थ्य परीक्षण गरिनेछ। नेपाली सेनामा स्वास्थ्य उपचार सुविधा पाइरहेका उम्मेदवारहरू बाहेक अन्य उम्मेदवारहरूको विस्तृत स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिम शुल्क लाग्नेछ भनेको छ। अब अन्तर्वार्ता पदपूर्ति समितिको पदाधिकारीहरूबाट अन्तर्वार्ता हुन्छ भनेको छ। सो अब तलब भत्ता भनेको नेपाली सेनाको प्रचलित कानुन अनुसार रहेको छ। अन्य सेवा शर्तहरू भनेको छ, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ यहाँनिर है। अब अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेको छ। सो यहाँबाट चाहिँ तपाईँले अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ, तर यसले चाहिँ फिजिकल रूपमा स्वयं आफै उपस्थित हुनुपर्छ भनेर माथि भनिसकेको छ है। अब ल यहाँनिर धेरै विषयवस्तुहरू उल्लेख गरेको छ, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। विशेष सूचना बनाएको छ, यदि केही कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।